हेलो एभ्रिवान, आज चाहिँ हामी गाबर भ्याली आइरहेको छौँ।
गाबर भ्याली हाम्रो ड्राई पिकनिकको भाडा।
छोटो मिठो हाम्रो फेरि भेट भइरहेको छ होइन आन्टी?
ढिक्री के ढिक्री।
भन्नु न हजुरले।
ढिक्री खाने सिधै खाने जस्तो चटनी छैन अन्त।
हाम्रो अस्तिको पिकनिकको अपार सफलतापछि
फेरि हामी यहाँ गाबर भ्यालीको पार्क नजिकै यो चौरीमा बसेर
हुने भयो, त्यही भएर अब
त्यो त नभन त।
घरमा डिस्टर्ब हुने भएर भन्नु। यहाँ हाम्रो भान्जालाई घुमाउन लिएर आएको, सानो भान्जालाई। हेलो भान्जा भनिदेऊ सानो।
भान्जी पनि हो भन न खाने।
हेलो भान्जी पनि हो, भान्जी पनि आउन ल।
म पनि
मेरो भान्जी पनि यस्तो गरिदिनु भान्जी पारा ल दुवैजनाले।
बन्द गरेको बाला फोनमा
सानो उता त्यो सेतोमा खिचेर आऊ, फोटो खिचेर आऊ सबैको। यता आउन तिमी यतापट्टि फर्क्यौ न, यता आऊ है सेतोमा।
कहिले फोन गरेर एकखेप मात्रै आइहाल्नु भने सबै सुके खाएको
ल भान्जी दिदी गर्नु त, नानीले फोटो खिचिदिनु लागेछिन्। दिदी यता फर्किनु न, फेरि फेरि थिच सानो सेतोमा।
हामी दुई बहिनी तिन बहिनी।
हेर्न त्यहाँको अफ गरिदिए हो, त्यो सेतोमा हो, त्यहाँ थिच। फेरि गर दा, बाबुले पनि गरेको नि, फेरि सेतोमा थिच। बस्ती किनेर नि फेरि भाइसँग, भाइ रुन्छन् फेरि अहिले, खुट्टामा लाग्यो भाइको। अब हामी यहाँ ड्राई पिकनिक गरिरहेको छौँ।
घाममा
मम्मीले हाल्ने भन्दा भन्दा कसरी हाल्यो नि त नि।
ममफली अब रोटीको व्यवस्था रहेछ, आन्टीले रोटी पनि लिएर आउनुभएको छ।
हामीले नहालेको कसले हाल्ने र?
मैले त खोजेको थिएँ त्यहाँ
भाइलाई फेरि हेर्न मन लागिसक्यो मोबाइल।
भाउजू सासुले हाल्ने
ल भाइलाई यता राखिदिनुपर्छ अहिले बाबु।
त्यही उसमा त्यो त टोक्रीहरू थियो नि यतापट्टि त तरकारी राखेको त्यहाँ रात
जाऊ तिमी पनि यता।
यहाँ आएर भनेर के काम?
टेबलमा थियो।
टेबलमा त नि
बाबुले गऱ्यो भने सोधे भए हुन्थ्यो कि म फेरि कपडामा धोका लाउनु लाएँ, हाल्यो होला नि हजुर।
ल अब फेरि हामी 14 कति नम्बर अरे यो होमस्टेमा जानु लागेको घुम्न। अब होमस्टेको लागि खाएर भ्याइयो होइन त? यता हेर्नु न मान्छे, खाएर भ्याइयो, सक्यो।
भ्याइयो मलाई अब म।
भ्याइयो भनेको मतलब के हो बुझ्नुभयो नि? के हो?
सक्यो।
सक्यो, सक्यो। यस्तो छ है यहाँ त फेरि।
गु छ यहाँ।
छि, त्यस्तो बोल्नु हुँदैन। गु छ यहाँ अरे,
यहाँ यस्तो त अन्त
गु छ यहाँ अरे।
यो ऊ त ओछ्यान त बोक्ने होला नि त्यो।
ल यत्तिकै उभिनु त आउँदो रहेछ।
कहाँ यहाँ
खानु पैसा आमा।
झोला र झाम्टा अरे।
ल हाम्रो पनि यहाँ पहाडभन्दा केही कम छैन है, पहाडभन्दा कम छैन,
आमा मन्जु अरे फेरि
दामी छ दामी।
त्यो भाँडो
भाँडो त हालिदिएँ मैले, झोला हाल्नु पर्ने होला नि, सानो झोला सबै हाल्ने होला नि त।
ल अब मेरो छोरीलाई यहाँ कुरो लागेर हैरान भयो अरे के, फेरि यहाँ फाल्दैछिन्, सफा गर्दैछिन् अहिलेसम्म। ल छोरी कति लाग्यो कुरो? बेबी बेबी यता हेर न, कति कुरो लाग्यो के?
पोकिस।
कस्तो लागिरहेछ त आन्टी?
एकदम रमाइलो खुसी।
घरबाट निस्केपछि त रमाइलो हुन्छ नि, स्वाभाविक नै हो।
बुहारीले पकाएको मिठो मिठो खाइयो। बुहारीले पकाएको मिठो मिठो खाइयो अनि घुम्न हिँड्यो।
अब बुहारीले पकाएको मिठो मिठो खाइयो, अब यहाँ होमस्टेको मिठो मिठो खाएर जाने कुरा प्लान छ।
मेरो फोन
के अरे आमाको लिएर आउँदा त नि आएको थिएन आमा लिएर आउँदा त नि आएको थिएन
अनि यो भ्लग मात्रै होइन कि यो हेरिदिने पनि गर्नु होला, भ्लग पनि हेर्नु होला, कमेन्ट पनि गर्नु होला।
हो र?
म गएँ आएको
ज्वाइँ त आउनुभएको थियो त।
डेडिकेटेड टु समवान।
गएँ आउनु पर्ने म नगएर
ज्वाइँ हामी त्यहाँ तल तल बस्नुपर्ने यहाँ।
सुन्नुभयो कि नै आन्टी? भ्लगमा यहाँ देखिने मात्रै होइन कि फेरि कमेन्ट पनि गर्ने, हेर्ने आफ्नो भिडियो।
खुसी सुखी
सबैको राम्रो सोच्नुहुन्छ नि। आउनु।
सबैको राम्रो सोचिन्छ। बुहारीलाई पनि एकदम राम्रो होस्, जय जय होस्, सधैँ खुसी छिन्, हामीलाई पनि खुसी बनाइछिन्, खुसी हुन पाइएछ, बुहारी भनेर गर्व गर्न पाइएछ, यस्तै सधैँ गर्न पाइयोस्, यही हो हाम्रो बुढाबुढीको आशिष।
होमस्टे हाम्रो यस्तो रहेको छ यहाँ। खै कता गए आन्टी? कता जाने म पनि पहिला दिदीलाई त निन्द्रा लाग्यो जस्तो छ साह्रै। आज धेरै प्याक छैन कि है? मम्मी यहाँनिर बस्नु कि कहाँनिर बस्ने हामी?
कहाँ गयो ती टोली?
खै उतातिर त लैजानु भयो होला। यस्तो छ यहाँ।
सानो तल गएको क्या है?
यतातिर नि यस्तो जोइन गराउनु भएको रहेछ। यस्तो बनिसकेको रहेछ है साथीहरू गाबरमा। ल यस्तो छ है यहाँ।
यता खुट्टा यति गर न, उल्टो बस्यौ।
राइसहरू चाहिँ ल फोटो खिच्दै हुनुहुन्छ, मैले खिच्दिसकेँ है आन्टी, यहाँबाट खिचिदिन्छु ल।
यता आमालाई हेर।
च्याक च्याक।
दुइटै यहाँ बस न, अर्की नातिनी रिसाइ के।
ल सानो जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ, आमासँग जाऊ। बेबी गइहाल, गो बेबी।
यता हेर, यता हेर।
रिसाइन के रिस।
यता के यता?
यस्तो फोटो खिच्ने कार्यक्रम भइरहेको छ यहाँ। के नमिलेको हो? उता जाऊँ दिदी, उता उता भर्याङमा तल खिच्ने भन्नु पर्यो, अर्डर गर्नु पर्यो। कता हो भन्ने किचन चाहिँ यस्तो छ है साथीहरू। खाना पनि अब बसेर चाहिँ पार्कमा खानेकुरा छ। त्यतिन्जेलसम्मको लागि हामीहरू यहाँ फोटो खिच्दैछौँ। फोटो खिच् गर्ने अरे म त आइरहेको हो यहाँ। आन्टीहरू दिदीहरूलाई चाहिँ घुमाइदिन लिएर आएको के, त्यही भएर। यहाँ चाहिँ यस्तो छ कि उहाँहरूको कल्चरको यो बनाएको रहेछ के हो, यस्तो छ यहाँ। सरी, यस्तो छ कि यहाँ। होइन यस्तै होइन, यत्तिकै खिचेको हो कि भिडियो, होइन भ्लगर। हो यहाँ खिचौँ न फोटो। ल यहाँ यस्तो छ है। यहाँ हजुरहरू पनि नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। गाबर भ्याली पुरानो घर 14 नम्बरमा यस्तो छ यहाँ। कस्तो लाग्यो त दिदी यहाँ?
राम्रो, रमाइलो।
फोटो खिचौँ न ल सबैजनाको। ल
ए भन न, बसाउनु सबैजना, म उता खिचिदिइहाल्छु
एउटा खिचिदिनु भन न यहाँनिर बसेर है।
ल हुन्छ, यसैबाट खिचिदिनु हो। यस्तो छ यहाँ चाहिँ। बेबी आऊ। अब जाने तयारी भइरहेको छ। ल अब जान लाग्यो। ओ मम्मी के रहेछ?
ऊ के ऊ यहाँ राखेको अब सबै छ।
हाम्रो भइसक्यो है प्याकिङ। अब यो खाना लगेर हामी पार्कमा जाने अनि खाने हो होइन छोरी? पार्कमा खाने होइन? कसरी खाने? चिकन छ,
चिकन खान्छु त पियानोवाला खान्छु।
चिकन छ
मजा आएको छ।
नि दिदी।
कस्तो चिकन? लोकल कुखुरा हो त्यो?
लोकल हो कि साँधेको हुन्छ कि? मजा आइरहेछ नि?
धेरै दिन्छु भाइ, अहिले त थोरै दिन्छ।
मजै मजा।
मजा पिकनिकमा मजा आएको छ अरे एड्रियानाले।
यो केरा के गर्ने हो? टिकट काट्ने हो, टिकट काटेर जाने हो यहाँ?
हुनुहुन्न कोही पनि, हिँड्नु न अहिले मागेपछि दिउँला। टिकट काट्नुपर्छ।
अर्जुनलाई मार्नु।
शौचालयको प्रयोग गरिसकेपछि
आउनु यहीँ नजिकै बसौँ। आऊ खेल नि त, जाऊ खेल, जाऊ खेलेर आऊ। हजुर यहीँ बसौँ न यता। यहाँ खेल्छन् अरू कि यिनीहरू? घाम लागेको त यता पनि कति घाम चाहिने हो र।
ऊ हात्ती आइ पनि छ ऊ।
त्यो त्यहाँबाट त्यही भएर यहीँ बसौँ न त।
खेल्दिनँ म त, भोक लागेको छ त्यही माथि हो मलाई।
ल पछ्याउनु पछ्याउनु ल
यहीँ बसौँ, यहीँ बसौँ।
यहाँनिर बस्छ यहाँ।
हुन्छ ल यहाँनिर बसौँ, बस्नु न त, बस्नु ल।
त्यसपछि म खाएपछि मात्रै खेल्छु।
पानी लिएर आउनु भएन? खै पानी मम्मीसँग छ नि पानी।
छैन खोल्न।
अब उहाँ जानुपर्छ क्या त्यहाँ फेरि।
खाऊ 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 खाऊ।
एउटा खान्छु लु बस मलाई।
एउटा खाऊ अनि खोइ मेरो उठ्नु यो कसरी खोल्ने कसरी?
मलाई खान्न अरे। अब के खान्छ तिमी?
मलाई मिठो भएन।
मिठो भएन अरे।
भयो भयो।
त म साँच्चै खाँदैछु।
मेरो नङै छैन क्या, नङ भएकोले निकाल त यो।
खेल्न जान्छु म।
जा जा।
जाउँ खेल्न, जाऊ जाऊ जाऊ।
जुत्ता गरेर जान्छु भोलि तपाईँलाई।
मिठो छ भने अलि त्यो हो, अनि त्यो मिठो मानिन गई।
भोक लाग्छ, भोक मऱ्यो।
आलु खान। म पनि खेल्छु।
जाऊ त खेल, जाऊ जाऊ।
सबै मान्छे खायो आउँछ आउँछ। त्यो मान्छे खायो। दिदी, म पनि
इन्टरनेट पनि रहेछ राम्रो।
म पनि
म पनि जान्छु भन न,
म पनि जान्छु दिदी।
ल ल,
प्लिज रोक्नु, वेट भन।
नै मलाई रोक्नु, म एउटा जुत्तामा तेल लगाएछु।
मलाई रोक्नु भनेको मान्छेले पहिले लगाइसक्यो।
नै मलाई रोक्नुपर्छ।
ल
आऊ।
है,
आउँछन् तिनीहरू।
कस्तो रहेछ? कस्तो रहेछ त? खाएनन् तिनीहरूले ढिक्री कति पनि।
ढिक्री त एउटा खायो अरू।
तिम्रो छोरीलाई मिठो लागेन, फेरि गई।
यो ढिक्री पनि
मासु 4 प्लेट होइन, ए कम हालिदिएको भन्नु त 5 प्लेट भनेको भनेको एक प्लेट 4 प्लेट मात्र रहेछ। 5 प्लेट भने जस्तो लाग्थ्यो।
यो ढिक्रीलाई कति पर्दो रहेछ?
120 आलुसँगै आउँदो रहेछ क्या, आलुसँगै 120। चम्चा भन्नु पर्दो रहेछ है, चम्चा देखाउनु न,
यसरी देखाउ न।
देखाउनु न हजुरले, अगाडि हजुर देखिनु भएको।
ढिक्री पनि लामो गराएर
खानु न दिदी हजुरले।
म देख्दैछु, खाइहाल्छु।
त्यो जस्तो ढिक्री पनि त्यस्तो त्यस्तो स्वाद रहन्छ है। नयाँ चामलको ढिक्री कति मिठो नि त।
अस्ति नै त कति मिठो थियो है मम्मी।
जाडोमा
खाइराखेर होला।
बरु मैले साबुन पनि मिठो भएको थिएन। भन्थ्यो त।
तिनीहरूले
मलाई त मिठो लाग्छ ढिक्री।
मलाई पनि लाग्छ। यिनीहरूको अरूको चाउचाउहरू खै। मैले मेरो छोरीलाई के गरिदिने हो र?
ए
नयाँ कुरा।
ढिक्री खान्छु।
खान त आलु पनि मिठो बनाएको छन् ढिक्रीभन्दा। के गाइज, अब चाहिँ हामी घर फर्किन लागेको।
घाम पनि डुब्नु थाल्यो।
डाँडा पारी चाहिँ गइसक्यो घाम पनि। अब हाम्रोतिर डाँडा छैन, तर डाँडातिर गइसक्यो घाम पनि। डाँडा पारीको घाम। उफ, सनसेट हेर्नु सक्नुहुन्छ हाम्रो ठाउँदेखि सनसेट यस्तो देखिन्छ।
गाडी पनि चाहिँ मेरो जुत्ता लगाएर हिँडेर मलाई यो जुत्ता कहाँ पर्छ नि? हजुरआमाहरू जुत्ता लगाएर हिँड्ने। यही खाने कि।
आजको ड्राई पिकनिक कस्तो भयो गाइज?
देऊ आमालाई पुग्दै मिल्दैन छोरी,
बबाल बबाल,
बबाल।
आमालाई मेरो त मिल्दैन कि।
कस्तो भयो आन्टी आजको
एकदम रमाइलो।
रमाइलो।
टुगेदर?
ओहो, पेट पनि यत्रो भयो।
घर गएर के खाने?
अब केही नखाने,
केही नखाने भन्यो, तर हल्का हल्का लाइट त खानुपर्छ, यस्तो मिठो चिया खानुपर्छ ल।
चिया खाने घर गएर।
आमा।
मैले यहाँ खतरा बने रहेछ है, अब यस्तो रमाइलो रहेछ यहाँ।
कस्तो सिमट छ हेर।
नङ काटिदिनु पनि।
बाबु छानु भान्जा के केले के केले दिदी हामी फोटो ठ्याक्क
यता।
जति राम्रो आयो।
हामी निस्किन लागेको घरतिर, घरको साइड गरिसकेको है। अब फर्केको। Bye bye Gaper, see you next time. ल आउनु आउनु आउनु, बाई बाई। घर जाने फेरि घर, घर जाने फेरि घर। मेरो मोबाइल त खुल्लै परेन, किन ल्याएको होला मैले मोबाइल, नल्याए नि हुने रहेछ। घर जाने घर, घर जान्छन् घर।
दिदी अरे, दिदी अरे।
ए, यिनको ज्याकेट त छ। ए, ज्याकेट पनि त्यही छ क्या?
ज्याकेटको टोपी छैन?
त्यही भिजेको झोलामा के?
आउँदा बेला अटोमा आउने रहेछन्, जाने झोला यहाँ छ क्या?
एरियाको पनि झोला ऊ भएन भाइ।
यसमा हाफ ज्याकेट छ।
ओके साथीहरू, अब हामीहरू घर आइसकेको छौँ। अब आजको भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अब घर माथि गएर एकदम दमदार धमाकेदार खाना मिठो बनाउनु पर्ने हुन्छ। अनि अब आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला। हेर्नुभएको छ भने, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ओके बाई भन्न चाहन्छु। आजको लागि यति नै। Good bye.